10-15 वर्ष पहिले यदि हामीले हाम्रो सिभीमा "I can use basic computer", म Word, Excel, PowerPoint, email, internet यी कुरा युज गर्न सक्छु भनेर मेन्सन गर्थ्यौँ भने that used to be huge plus point for us. Now in 2026, AI is booming. यदि तपाईँ कन्टेन्ट क्रिएसन जर्नीमा हुनुहुन्छ या स्टुडेन्ट हुनुहुन्छ भने learning AI has become bare minimum requirement right now. हुन त एआईको युज गरेर हामीले दुई चारवटा फोटो जेनेरेट गर्न सिक्यौँ या अलिकति च्याट गर्न सिक्यौँ भने हामीलाई यस्तो लाग्छ या I know everything, but that is the bottom level of AI. AI is more vast and bigger than that. लामो समयदेखि मैले एआई सिकिरहेको छु र सुरु सुरुमा मेरो लर्निङ फेजमा जब म एआईसँग इन्टरेक्ट गरिरहेको हुन्थेँ, एकदम बेसिक, जेनेरिक र रोबोटिक टाइपको रेस्पोन्स पाउँथेँ, किनभने मैले एआईलाई पर्सनल एसिस्टेन्ट भन्दा पनि गुगल बेसिक सर्च इन्जिन जस्तो युज गरिरहेको थिएँ र धेरैजनाले सुरु सुरुमा यही गल्ती गर्नुहुन्छ। बिलिभ मी अर not, धेरैजनाले एआई एआई भनिराख्दाखेरि तपाईँलाई लाग्न सक्छ सायद यो बुझ्नै गाह्रो कुरा हो, सिक्नै गाह्रो कुरा हो, बट टु बी अनेस्ट, एआईलाई तपाईँले सजिलैसँग सिक्न सक्नुहुन्छ र तपाईँको डे टु डे लाइफमा डेली तपाईँले एआईबाट फाइदा पनि लिन सक्नुहुन्छ। The only thing we need to understand is AI कसरी काम गर्छ र एआईबाट म कसरी काम लिन सक्छु। And today in this video I'm gonna show you कि म एआईलाई कसरी युज गरिरहेको छु र तपाईँ पनि सेम प्याटर्न फलो गरेर एआईबाट फाइदा लिन सक्नुहुन्छ। तपाईँले कुनै पनि एआई सिस्टमबाट बेस्ट रेस्पोन्स पाउनको निम्ति बेस्ट टाइपको प्रम्प्ट तपाईँले त्यहाँ दिन सक्नुपर्छ। धेरैजनाले एआईलाई बेसिक म्यासेज गर्ने सिस्टम जस्तो सानो सानो कुरा लेखेको हुन्छ अनि यो आशा गर्छ कि यसले मलाई बेस्ट रिजल्ट दिन्छ। जस्तो खालको कुरा तपाईँले फिड गर्नुहुन्छ, त्यस्तै कुरा उसले रेस्पोन्डमा ब्याक गरिरहेको हुन्छ। बेस्ट रेस्पोन्स पाउनको निम्ति तपाईँले यी चार कुरा बुझ्न जरुरी छ, जो मैले सुरुमा बुझेको थिएन। त्यसै कारणले कुनै पनि रेस्पोन्स म चाहन्थेँ, क्र्यापी एन्ड सम रोबोटिक टाइपको रेस्पोन्स पाउँथेँ। And now exactly after following this four thing, यी चारवटा कुरालाई फलो गरेपछि जस्तो खालको रेस्पोन्स मैले पाइरहेको छु एआईबाट, it is really awesome. You can try it and experience by yourself. First of all, role. Give it a role to play. तपाईँले एआईबाट जस्तो रेस्पोन्स चाहनुहुन्छ, त्यसको आधारमा एआईलाई एउटा रोल एसाइन गर्नुहोस्। यदि तपाईँले एआईलाई कन्टेन्ट क्रिएसनको निम्ति स्क्रिप्टिङ गर्न युज गर्न चाहनुहुन्छ भने give it a role, type "You are a content creator." उसलाई बताउनुहोस् कि त कन्टेन्ट क्रिएटर जस्तो मसँग बिहेभ गर, जोसँग दसौँ 15 वर्षको एक्सपिरियन्स छ स्क्रिप्ट राइटिङ लेख्नको निम्ति। स्पेसल्ली तपाईँले निस पनि दिन सक्नुहुन्छ। यो निसमा, लाइक फ्यासनमा तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, फ्यासन निसमा तँसँग 10-15 वर्षको अनुभव छ स्क्रिप्ट लेख्ने, त्यो खालको त मसँग बिहेभ गर। यदि तपाईँ कुनै पनि मेडिकल फिल्डमा हुनुहुन्छ, केही कुरा सिक्न चाहनुहुन्छ भने you can ask AI to act as त यसरी बिहेभ गर जस्तो कि तँसँग दसौँ 15 वर्षको मेडिकल ब्याकग्राउन्डको तसँग नलेज छ। So what we did right now is यतिकै जनरल रूपमा क्वेसन सोध्नुभन्दा पनि हामीले एआईको सर्च इन्जिनलाई न्यारो डाउन गरेर स्पेसिफिक एउटा लाइन दियौँ कि त्यो लाइनमा अब ऊ दौडिन सुरु गर्छ र त्यही लाइनबाट उसले फोकस गरेर हामीलाई बेस्ट रिजल्ट दिन्छ। एन्ड सेकेन्ड, कन्टेक्स्ट। तपाईँले रोल एसाइन गरिसकेपछि अब कन्टेक्स्ट दिनुहोस्, आफ्नो बारेमा बताउनुहोस् कि तपाईँ को हुनुहुन्छ, तपाईँले एक्ज्याक्टली के चाहनुहुन्छ एआईबाट, त्यो खालको कन्टेक्स्ट तपाईँले दिनुहोस्। The problem here is we don't know how to introduce ourself. हामीलाई म को हुँ भनेर अरूलाई बताउनै आउँदैन। जब हामी कसैबाट हेल्प चाहन्छौँ भने म को हुँ र म कस्तो प्रकारको हेल्प चाहन्छु भनेर एक्सप्लेन गर्न सक्यौँ भने मात्रै बेस्ट रेस्पोन्स हामीले पाउन सक्छौँ। सेम वे एआईलाई पनि तपाईँको कम्प्लिट ब्याकग्राउन्ड तपाईँले बताउनुहोस्, म यस्तो प्रकारको व्यक्ति हुँ। Even you can say that तपाईँ कुन सिचुएसनमा हुनुहुन्छ, तपाईँले फाइनेन्सियल प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँले बताउन सक्नुहुन्छ, म यस्तो जब गर्दैछु, यति मेरो स्यालेरी छ, यस्तो मेरो एक्सपेन्स छ। जब तपाईँले डिटेलली प्रम्प्ट फिड गर्नुहुन्छ, तपाईँले बेस्ट टाइपको रिजल्ट तपाईँले पाउन सक्नुहुन्छ। फर्स्ट रोल, सेकेन्ड कन्टेक्स्ट। जति धेरै कन्टेक्स्ट सक्नुहुन्छ तपाईँले उसलाई दिनुहोस् तपाईँको बारेमा। एन्ड थर्ड is command. तपाईँले के चाहनुहुन्छ एक्ज्याक्टली एआईलाई बुझाउनुहोस्। रिजल्ट, मलाई यस्तो प्रकारको रिजल्ट चाहिएको छ। यो होइन कि ऱ्यान्डम तपाईँले कुनै पनि कुरा इन्ट्री गर्नुभयो, त्यसपछि बेस्ट रिजल्ट पाउँछ भनेर वेट गर्नुहुन्छ। No, role, context, then command. Exactly command दिनुहोस्, मलाई यही चाहिएको छ। यो होइन कि कुछ भी बताइदिए मलाई। नो, मलाई एक्ज्याक्टली स्पेसिफिक यो रोलमा यो कुरा बुझ्नु छ। Give the exact command. And number four, format. तपाईँले कुन फर्मेटमा रिजल्ट चाहनुहुन्छ? What I mean is, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ या कुनै पनि कुरामा रिसर्च गर्दै हुनुहुन्छ, एनिथिङ you are doing, तपाईँलाई कुन फर्मेटमा चाहियो? तपाईँलाई एक्सलमा चाहियो कि पावर पोइन्टमा चाहियो कि तपाईँलाई पिडिएफ फर्मेटमा चाहियो कि तपाईँलाई इन्फोग्राफिक चाहियो कि इमेज चाहियो कि, बताउनुहोस्। ऱ्यान्डम कुछ भी नभन्नुहोस्, एक्ज्याक्टली मलाई यही फर्मेटमा चाहियो। मोस्ट अफ the time म जब स्क्रिप्ट रेडी गरिरहेको हुन्छु कुनै पनि विषयमा, जब मैले इनफ मेरो कन्टेक्स्ट बताउँछु र एउटा रोल एसाइन गर्छु, म तल लेख्छु I need this result in PDF format, मलाई एक्ज्याक्टली PDF फर्मेटमा चाहियो, म डाउनलोड गर्छु, यसलाई म प्रिन्ट गर्न सकौँ। That is how you give the authentic command. Randomly केही पनि प्रम्प्ट नदिनुहोस्। Role, context, command and format. तपाईँले कुनै पनि एआई मोडलसँग इन्ट्रेक्ट गर्नुभन्दा पहिला यी चार कुरा बुझ्नुभयो र यसै हिसाबले तपाईँले प्रम्प्ट दिनुभयो भने believe me, you'll get the best reply from the AI system. Generic तपाईँले पाउनुहुन्न, सही जो तपाईँलाई युजफुल लाग्छ त्यही कुरा तपाईँले पाउनुहुनेछ, किनभने AI knows you now. And by the way, if you are really interested to learn AI, मैले 1 आवरको एउटा बेसिक कोर्स जेनेरेट गरेर अपलोड गरेको छु बिगिनरहरूको निम्ति, जसले चाहिँ एआईलाई सिक्दै हुनुहुन्छ, डिपली एआईबाट बेस्ट रिजल्ट पाउन कसरी सक्नुहुन्छ भनेर मैले एक्सप्लेन गरेको छु। You can go and watch that video as well. तपाईँले पछि त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ। And now back to this topic. Next कुरा जो बुझ्नुपर्नेछ त्यो हो one tool rule. What do I mean here? धेरैजनाले के गल्ती गर्नुहुन्छ सुरुमा भन्दाखेरि, मैले पनि गरेको थिएँ कि हामीले धेरै टुलहरूमा जम्प गरिरहेको हुन्छौँ। कहिले म च्याट जिपिटी युज गरिरहेको छु, कहिले जेमिनाई युज गरिरहेको छु, कहिले क्लड कोड युज गरिरहेको छु, एन्ड we know nothing, किनभने एउटा कुनै पनि टुलमा फोकस हाम्रो छैन। फर इक्जाम्पल, यदि तपाईँले कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट सिक्न चाहनुहुन्छ, तपाईँले गिटार बजाउन चाहनुहुन्छ, आज तपाईँले गिटार बजाउनु भयो, भोलि तपाईँ मादलमा जानुहुन्छ, पर्सि तबलामा जानुहुन्छ भने तपाईँले कुनै पनि कुरा सिक्न सक्नुहुन्न। First of all you have to learn one thing. Guitar सिक्न चाहनुहुन्छ, कम्प्लिटली गिटार सिक्नुहोस्, त्यसपछि तपाईँलाई म्युजिकको अन्डरस्ट्यान्ड हुन्छ, त्यसपछि नेक्स्ट कुरा सिक्नलाई इजी हुन्छ। इन the same format, यदि तपाईँले एआई सिक्न चाहनुहुन्छ भने कुनै पनि एउटा टुल सेलेक्ट गर्नुहोस् र त्यो टुल सेलेक्ट गरेर त्यसलाई डिपली अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्न कि के टुल बेस्ट हुन्छ तपाईँको निम्ति। तपाईँको युज केस र निडको आधारमा अलग अलग टुल तपाईँलाई बेस्ट हुनसक्छ। Mostly I am using Google Gemini. मैले गुगल जेमिनाई युज गरेको छु र किन युज गरेको छु भन्ने कुरा मैले प्रिभियस भिडियोमा पनि बताइसकेको छु। You can choose any AI model. You can choose ChatGPT, Claude, Gemini, Grok, Perplexity, anything, whatever you want you can choose, but stick to one AI model. एउटा एआई मोडललाई डिपली सिक्नुहोस्, त्यसपछि मात्रै अर्को एआई मोडलमा जम्प गर्नुहोस्। एन्ड नेक्स्ट थिङ, पुल र push prompting format. What do I mean here? तपाईँले एआईलाई कम्प्लिट 100% कन्ट्रोल दिनुहुन्छ, तपाईँले सानो कुरा प्रम्प्ट दिनुहुन्छ र कम्प्लिट एआईमा डिपेन्डेन्ट हुनुहुन्छ, त्यही कारणले तपाईँले बेस्ट रिजल्ट पाउनुहुन्न। 80% तपाईँले गर्नुहोस् र फाइनल जो फाइनलाइज गर्ने सेक्सन हुन्छ त्यहाँ 20% एआईलाई काम गर्न दिनुहोस्। तपाईँले एआईबाट के आउटकम चाहनुहुन्छ त्यो डिसाइड गर्नुहोस् पहिला, त्यसपछि एआईलाई फिगर आउट गर्न दिनुहोस् कि त्यो रिजल्ट उसले तपाईँलाई कसरी दिने। तपाईँले एआईसँग जे चाहनुहुन्छ रोल एसाइन गर्नुहुन्छ, आफ्नो कन्टेक्स्ट दिनुहुन्छ, त्यसपछि tell AI to ask you question. धेरै पटक हामीले एआईलाई क्वेसन सोधिरहेका हुन्छौँ, ओके, तर तपाईँले कुनै पनि टपिकमा बुझ्न चाहनुहुन्छ, मानिलिउँ तपाईँले एआई सिक्न चाहनुहुन्छ अनि तपाईँले भन्नुहुन्छ त एआई सिकाउने व्यक्ति होस्, म एआई सिक्न चाहन्छु, त्यसपछि write ask me question, one question at a time, कुनै पनि क्वेसन एउटा एउटा मलाई सोध, यो कुरालाई बेटर बनाउनुको निम्ति, बेस्ट रेस्पोन्स दिनुको निम्ति तैँले मलाई कुनै पनि क्वेसन सोध्न सक्छस्। ओके, तपाईँले यस्तो प्रम्प्ट दिनुभयो भने एआईले तपाईँलाई क्वेसन सोध्न थाल्छ। यसरी के हुन्छ भन्दाखेरि कति कुरा तपाईँलाई याद हुँदैन कि सबै कुरा बताउन तपाईँलाई याद आइरहेको हुँदैन। जब तपाईँले त्यो प्रम्प्ट जेनेरेट गर्नुहुन्छ, दिनुहुन्छ कमान्ड कि तैँले मलाई क्वेसन सोध्न सक्छस्, अब एआईले तपाईँलाई ब्याक क्वेसन गर्न थाल्छ। वान क्वेसन तपाईँ रेस्पोन्ड गर्नुहुन्छ, नेक्स्ट क्वेसन। Now यसरी एआईसँग तपाईँको बारेमा धेरै धेरै इन्फर्मेसन जेनेरेट भएको हुन्छ अनि त्यसको आधारमा तपाईँलाई बेस्ट रेस्पोन्स दिन्छ। अनि रिजल्ट पाउन साथ त्यसमा सेटिस्फाई नहुनुहोस्। त्यसपछि एआईलाई तपाईँले भन्न सक्नुहुन्छ यो कुरा तैँले चेन्ज गर्न सक्छस्, त्यो कुरा तैँले चेन्ज गर्न सक्छस्। Just pull and push conversation गरिराख्नुहोस्। तपाईँले एउटा प्रम्प्ट दिनुहुन्छ अनि ढुक्क भएर नबस्नुहोस् कि yeah this is enough. No, no, you will not get best result out of this. Do more conversation with this. तपाईँले इन्ट्रेक्ट गरिराख्नुहोस्, यो कुरा चेन्ज गर, त्यो कुरा मलाई मन परेन, अनि एआईले पनि तपाईँले सोधिरहेको हुन्छ किन मन परेन, के भयो। यसरी जब तपाईँले इन्ट्रेक्ट गरिराख्नुहुन्छ you will definitely get 100% best result which fits your need. And coming up next, master prompt, system prompt. प्रत्येक पटक तपाईँले एआईलाई आफ्नो कन्टेक्स्ट एक्सप्लेन गर्न, प्रत्येक पटक तपाईँले त्यो रोल दिन गाह्रो हुन्छ। I understand that, यो टाइपको फ्रस्ट्रेसन मैले फिल गरेको छु। त्यसको निम्ति हामीले मास्टर प्रम्प्ट जेनेरेट गर्न सक्छौँ, जो प्रम्प्टलाई हामीले एकपटक जेनेरेट गरेर राखेपछि बार बार इजिली हामीले त्यो प्रम्प्टलाई त्यहाँ पुस गर्न सक्छौँ। त्यसको निम्ति तपाईँले pull and push prompting method use गर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोस्, you are a expert engineer, I want to create a system prompt that does following thing, ask me the question you needed. What we did here now is हामीले एआईलाई बतायौँ त एउटा एक्सपर्ट एआई इन्जिनियर होस्, म फलोइङ विषयमा, यो विषयमा, त्यो विषयमा जो तपाईँलाई इच्छा छ त्यो विषयमा सिस्टम प्रम्प्ट बनाउन चाहन्छु मेरो बारेमा, तैँले मलाई क्वेसन सोध। अब एक्ज्याक्टली तपाईँलाई आइडिया छैन कि कसरी सिस्टम प्रम्प्ट जेनेरेट गर्ने, तपाईँले यो प्रम्प्ट दिनुभयो भने उसले तपाईँलाई क्वेसन सोध्न थाल्छ, तपाईँले रेस्पोन्ड दिनुहोस्, फेरि अर्को क्वेसन सोध्छ, रेस्पोन्ड दिनुहोस्, अनि लामो कन्भर्सेसन सिद्धिएपछि summarize all this conversation and give me the system prompt। तपाईँले त्यो प्रम्प्टलाई पिडिएफ रूपमा डाउनलोड गर्न सक्नुहुन्छ र जब नेक्स्ट टाइममा तपाईँले कुनै पनि एआई स्विच गर्नुहुन्छ, त्यो सिस्टम प्रम्प्ट पहिले सुरुमा इन्टर गरिदिनुहोस् त्यो एआईमा, अनि त्यो एआईले तपाईँको कन्टेन्ट बुझ्छ, तपाईँको कन्टेक्स्ट बुझ्छ कि तपाईँ को हुनुहुन्छ र तपाईँ के चाहनुहुन्छ भन्ने कुरा। किनकि बार बार सेम कुरालाई रिपिट गर्नु it is frustrating। AI हामीले युज गर्दैछौँ हाम्रो टाइम बचाउनको निम्ति, टाइम बचाएर छिटो छिटो रिजल्ट पाउनको निम्ति, र सेम कुरामा टाइम वेस्ट गऱ्यौँ भने it is waste of time। त्यसैले टाइम बचाउनको निम्ति सिस्टम प्रम्प्ट जेनेरेट गर्नुहोस्, पिडिएफमा तपाईँले डाउनलोड गर्नुहोस् र त्यो प्रम्प्टलाई सेभ गरेर कुनै पनि क्वेसन सोध्नु छ भने तपाईँले सुरुमा त्यो प्रम्प्ट एड गर्न सक्नुहुन्छ कुनै पनि एआईमा। नेक्स्ट टाइम तपाईँले कुनै पनि एआई मोडल सिफ्ट गर्नुभयो भने तपाईँसँग मास्टर प्रम्प्ट छ तपाईँको बारेमा, just copy and paste here। Next AI will understand what you want and why you want all these things। And by the way, यदि तपाईँले गुगल जेमिनाई युज गर्दै हुनुहुन्छ भने गुगल जेमिनाईमा जेम्स भन्ने सेक्सन पाउनुहुन्छ, त्यहाँ तपाईँले पहिल्यै रोल एसाइन गर्न सक्नुहुन्छ, तपाईँले पहिले कमान्डहरू रेडी गरेर दिन सक्नुहुन्छ क्रिएट गरेर। नेक्स्ट टाइममा तपाईँले केही एक्सप्लेन गर्न पर्दैन, just give a basic prompt, it will give you the best result। Google Gems कसरी क्रिएट गर्ने र युज गर्ने भन्ने विषयमा पनि मैले भिडियो जेनेरेट गरेको छु, you can go there and watch later। And finally, future proofing your taste, your vision and care। AI हामीभन्दा एक्सट्रिमली इन्टेलिजेन्ट हुनसक्छ, ओके, बट मेरो भिजन के हो, मेरो टेस्ट कस्तो छ, मेरो इन्ट्रेस्टको कुरा के छ भन्ने कुरा एआईलाई भन्दा मलाई राम्रोसँग थाहा छ। एन्ड एज you, धेरैजनाले यो भनिरहेको हुन्छ कि एआईले जब रिप्लेसमेन्ट गरिरहेको छ। No, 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 AI is not replacing job। तर जो व्यक्तिले एआई युज गर्न जानेको छ त्यसले चाहिँ अरू व्यक्तिको जब पक्कै पनि रिप्लेस गर्न सक्छ। त्यसैले आफ्नो भिजन र आफ्नो टेस्टलाई बेस्ट तरिकाले लर्निङ गर्नुहोस् र डेभलप गर्दै जानुहोस्। एआईको युज गर्ने भनेको किन हो? किनभने 10 घन्टा लगाएर जो काम म गर्न सक्छु त्यो कामलाई एआईको हेल्पबाट मैले 1 घन्टामा निप्टाउन सक्छु, 1 घन्टामा त्यो फिनिस गर्न सक्छु। That is the vision we have right now। And you are really interested to learn AI from basic to advance level, यो च्यानलमा कनेक्टेड रहनुहोस्। And I promise you I'm gonna deliver so many AI content in this channel, किनभने म आफैले एआई सिक्दैछु। मैले यो कन्टेन्ट चाहिँ जस्ट भिडियो बनाउनुको निम्ति बनाइरहेको छैन, I am learning। जे कुरा म सिकिरहेको छु त्यही कुरा तपाईँलाई बताइरहेको छु। Stay connected, see you soon in next video। Bye।